नमस्ते अनि हार्दिक स्वागत छ अनलाइन टिभी र सङ्गीत सरोवर हेरेर बसिरहनुभएका सम्पूर्ण हाम्रा शुभचिन्तक, हामीलाई माया गर्नुहुने यहाँहरूमाझ आज पनि रोशनी आइसकेकी छु र आज मसँग सीता श्रेष्ठ हुनुहुन्छ। तपाईँहरूले देखिसक्नु भएको छ, निकै मिठो गाउनुहुन्छ। उहाँले गाउनुभएका धेरै गीतहरूलाई तपाईँले माया गरिदिनु भएको छ, रुचाइदिनु भएको छ। एकदमै धेरै प्रेरणा सीतालाई मिलिरहेको छ। आज थोरै हामीले साङ्गीतिक कुराकानी गर्नेछौँ। आउनु, सीतालाई स्वागत गरौँ। सीता, के छ
एकदमै ठिकै छ दिदी।
भन? स्वागत छ सीतालाई म्युजिक खबर अनलाइन टिभीमा।
धन्यवाद हजुरलाई पनि, अनि म्युजिक खबर होल युनिटलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
के छ व्यस्तता? कति क्युट भएर आएछ त।
हजुरको मायाले होला। गीतहरू, तिजको गीतहरू रेकर्डिङ सुरु हुन थालेछ अहिले त, त्यस्तै गीतहरूमै बिजी बिजी।
त्यो साङ्गीतिक पेरिफेरीमै छौ भनौँ न।
हजुर हजुर
व्यस्त भनेर त्यति धेरै स्टेजतिर पनि हामीले भनौँ न, एउटा गीत गाइसकेपछि त्यो भिजुअल हुन्छ एउटा, होइन, म्युजिक भिडियो हुन्छ, युट्युबमा आउँछ, राम्रो चर्चा पनि पाउँछ, होइन।
हजुर हजुर।
तर त्यही अनुसार हामीले स्टेजतिर साङ्गीतिक कार्यक्रमहरूतिर सीतालाई देख्दैनौँ।
अलिक कमै छ मेरो चाहिँ स्टेज कार्यक्रमहरू, किनकि अब कुरा गर्दै जाँदाखेरि होइन,
के आउँछ लास्टमा?
त्यही हो, अब जहाँ आफन्तीहरू हुन्छ, जहाँ चाहिँ आफू नजिक छ त्यहाँ चाहिँ अब स्टेज कार्यक्रम पाइन्छ। त्यस कारणले त्यो हिसाबले हेर्दा चाहिँ मेरो स्टेज कार्यक्रम चाहिँ कमै, एकदमै कम छ।
साँच्चै हो?
हजुर एकदमै।
मैले चाहिँ सुनेको सीतालाई अलिकति बाहिर हिँड्न चाहिँ दबाब छ रे है भन्ने पनि सुनेको थिएँ।
छैन, त्यस्तो दबाब भएको भएदेखि म सायद यहाँ पनि हजुरसँग पनि भेट हुन्थेन होला।
भनेपछि त्यो गलत हो? होइन, स्टेजको लागि, स्टेजको यो त प्रमोसन भयो नि त।
होइन, त्यस्तो छैन।
त्यस्तो चाहिँ छैन है।
हजुर छैन।
किन खास अलिकति त्यो साङ्गीतिक कार्यक्रमहरूमा चाहिँ आयोजकहरूको नजरमा नपर्नुमा चाहिँ के लाग्छ खास? के पुगेन ममा जस्तो लाग्छ? गीतहरू त चलिरहेको हुन्छ, होइन?
गीतहरू राम्रै आइरहेछ, सबैले मन पराइदिनु रहनु भएको छ। तर पनि कस्तो हुँदो रहेछ भने मैले अघि नै भने, आफन्त आफूले चाहिँ रिलेसनमा चाहिँ आफू चाहिँ उहाँहरूसँग नजिक हुन, कनेक्सन हुन चाहिँ सक्नु पर्दो रहेछ।
कनेक्सन।
तर त्यसमा चाहिँ म अलिक भिज्न नसकेको हो कि जस्तो लाग्छ।
गीत सङ्गीतमा ठ्याक्कै प्रवेश गरेको त्यति धेरै वर्ष पनि भएको छैन होला।
3 वर्ष भयो।
कति जति गीत गाइयो अहिलेसम्म?
दर्जनको अब हिसाबले होइन, एउटा गनेर हिसाब गर्ने हो भने चाहिँ ल 60 पुग्यो। अनि यस मार्केटमा चाहिँ राम्रो मार्केट लिएको चाहिँ लगभग 1-2 दर्जन गीतले चाहिँ मार्केट।
एक दुई दर्जन। केही गीतहरूले अत्यधिक चर्चा पनि कमाए। विष्णु माझीकै विकल्पमा आइन् सीता श्रेष्ठ, होइन, दुरुस्तै स्वर लगायतका ती शीर्षकहरू पनि हामीले हेर्न पाइयो, होइन।
हजुर हजुर
हुन पनि अलिकति त्यो थोरै भनौँ न हो कि जस्तो पनि सुनिन्छ। यति भनिसकेपछि अब सुनौँ न त भन्ने उहाँहरूलाई पनि भइसक्यो, होइन।
हजुर।
गीत सुनौँ एउटा।
पक्कै पनि मेरो पहिलो गीत नभनौँ, त्यही गीतले चाहिँ मलाई अलिकति खुड्किलो, एक खुड्किलो माथि ल्याएको गीत माइती गाउँ भन्ने, जसमा लय शब्द कोर्नुभएको छ आदरणीय दाई सन्तोष विजी दाईले। यो गीत थोरै टुक्का सुनाउन चाहन्छु। रुँदै रुँदै माइती गाउँ छोडेको, माइती गाउँ छोडेको, झलको आउँछ धान मकै गोडेको, काठै मेरो माइती गाउँ। बादलले छेकिन्छ, नफुले देखिन्छ, भाछ यो मन फर्की कहिले जाम हो, भाछ यो मन फर्की कहिले जाम। धन्यवाद।
यो गीत चाहिँ अलिकति त्यो
हजुर थोरै।
भनौँ न मेसेन्जरतिर लगायत त्यो के के भिडियोहरू बनाएर बढी चाहिँ त्यो प्रचार प्रसार त्यसरी पनि भएको थियो, मलाई याद छ।
हजुर हजुर एकदम। हजुर हजुर।
यो गीतले पनि सीता श्रेष्ठ भनेर चाहिँ गाउन के अरे गीत सङ्गीतमा अलिकति स्थापित बनायो। तर अलिकति पहिलाको स्वर र अहिलेको स्वरमा फरक आएको छ,
एकदमै डिफ्रेन्ट आएको छ, किनकि पहिला त्यतिखेरको अलिक सिक्दै गरेको, अहिले चाहिँ अलिकति सिकेर सकिन त सकिँदैन कहिले पनि, तर पनि सिक्दै गरेको भोकल र भर्खर सुरु इन्ट्री भएको भोकलमा चाहिँ अलिक डिफ्रेन्ट हुँदो रहेछ।
सिकेर सकिएको। इन्ट्री मार्दा नै धेरै मिठो थियो अहिले भन्दा, मलाई चाहिँ त्यो लाग्यो।
हजुर हजुर।
किन
त्यो चाहिँ अब सायद चेन्ज हुँदै गएको हो कि जस्तो लाग्छ मलाई त। अब एउटै टोन आइरह्यो भने पनि त राम्रो हुँदैन होइन, सबैसँग त ए फला फला।
कस्तो प्रतिभा त्यस्तो भनौँ न, सुरुमा एउटा टोन दिने, त्यसपछि सिक्दै गरेपछि अर्को टोन। अहिले चाहिँ सङ्गीतको औपचारिक क्लास पनि यहाँले लिइरहनु भएको छ, सिक्दै हुनुहुन्छ।
हजुर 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 हजुर। राम्रै सिकिरहेको छु आदरणीय दाइ नारायण रायमाझी दाइसँग होइन, उहाँले एकदमै सपोर्ट गरिरहनु भएको छ, खुसी लाग्छ।
हजुर।
अग्रज दाइ भएर पनि एउटा म सिक्दै गरेको भर्खरको नयाँ कलाकारहरूलाई एकदम सपोर्ट गर्नुहुँदा चाहिँ एकदमै खुसी लाग्छ।
तपाईँलाई धेरैले सपोर्ट गर्नुभएको छ, जस्तो बसन्त दाईको सिर्जनाहरू पनि तपाईँले गाइरहनु भएको हुन्छ होइन, लगायत राजनजीले पनि उत्तिकै सपोर्ट गर्नुहुन्छ, बसन्त के अरे बद्रीसँग पनि तपाईँले गाउनु भएको छ।
हजुर हजुर। बद्री दाइ हजुर
तपाईँले अघि भन्नुभयो नि त्यो प्रोग्रामहरू पाउनको लागि त्यो भिज्न सकिनँ भनौँ न, मलाई खासै सपोर्ट भएन भनेर, त्यो त देखिन्न त फेरि।
हजुर हजुर। त्यस्तो अब कार्यक्रमै प्रोग्रामहरू त फेरि अग्रज दाइहरूले गर्नु हुँदैन नि त, फेरि बाहिरको हुन्छ नि, बाहिरको ठेकेदार भनौँ उहाँहरूले हो।
उनीहरू हजुर, तपाईँले त्यो ठेकेदारहरूसँग के भन्छन् त्यसलाई, त्यो के हाल्ने भन्छन् रे, त्यो चाहिँ नपरेर होइन।
कलेक्सन। हजुर हजुर हजुर
पछिल्लो समय के के भइरहेछ अब गीत सङ्गीत तिज पनि लाग्न लायो अब जे होस् होइन, मतलब गीत सङ्गीत रेकर्डिङ गर्नको लागि तिज लायो, तिज आइहालेको त छैन।
हजुर हजुर।
कस्ता कस्ता गीतहरू आउँदैछन्, के छ?
यसपालि चाहिँ अब पोहोर चाहिँ अलि धेरै नै गाएको थिएँ होइन, तर यसपालि चाहिँ थोरै नै आउँछ, मिठो मिठो नै आउँछ।
मिठो मिठो नै आउँछ होइन।
हजुर, राम्रै आउँछ भन्ने आश गरेको छु। रेकर्डहरू भइरहेको छ, अहिले त आउने कुरो त भएन होइन, समय भएपछि आउनेछ पक्कै पनि।
एउटा चितवनमा यहाँ जन्मिनुभयो, हुर्किनुभयो होइन, जन्मिनु नै भएको त यता कुन जिल्ला रे?
हजुर। चितवन जिल्ला।
चितवन नै हो है। अब बुवाको चाहिँ यता भन्नुभएको थियो यहाँले।
हजुर हजुर हजुर
एउटा सामान्य परिवारमा यहाँ जन्मिनुभयो, हुर्किनुभयो, पढ्नुभयो है, दुःखै गरेर।
हजुर।
वास्तवमा म गायिका बन्छु, म गाउन सक्छु, अब म चितवनमै बसेर चाहिँ हुँदैन, म काठमाडौँ जानुपर्छ भनेर त्यो माहौल चाहिँ कसरी मिल्यो?
होइन, कस्तो भयो भने अब गीतहरू एकपछि अर्को रेकर्डिङको लागि आइरहने, जुन अघि मैले
ए, केही समय चाहिँ तपाईँ आउने जाने गरेर पनि गर्नुभयो।
आउने जाने गरेको थिएँ, त्यसमा अलिक गाह्रो भयो, अलिक समस्या भयो। अनि सबैको सल्लाह अनुसार होइन, अब अग्रजहरूको सल्लाह अनुसारले काठमाडौँ बस्दा राम्रो हुन्छ भन्नुभयो र एक वर्ष भयो म काठमाडौँ बस्न थालेको चाहिँ।
ए, भर्खरै एक वर्ष।
हजुर।
तपाईँलाई चितवनबाटै पनि काठमाडौँ आएर गीत गाउने अवसर चाहिँ कसरी मिल्यो? खास सीताले यतिको गाउँछ भनेर कसरी थाहा भयो? कसको सिर्जनाबाट तपाईँले सुरु गर्नुभएको थियो?
सुरुमा त रोतीमा झरियो भन्ने गीत हो पहिलो, मेरो पहिलो भोकल भएको गीत। यो चाहिँ म्यासेन्जरको हो।
ए
त्यतिखेर अनलाइनको माहौल त्यतिकै एकदमै राम्रो थियो अनलाइनको माहौल।
हजुर।
त्यसपछिबाट उहाँहरूले दाईहरूले सुन्नुभयो अनि ल उहाँले चाहिँ गाउन सक्नुहुन्छ भनेर त्यसरी नै अनि काठमाडौँ आएर रेकर्डिङ गर्ने अवसर मिल्यो।
पछिल्लो समय प्रविधिले पनि एकदमै धेरै फड्को मारिसकेको छ। गाउँका कुना कन्दरामा बस्ने विभिन्न प्रतिभाहरूले पनि म्यासेन्जरबाट गीत गाएर आफ्नो प्रतिभा सुनाएर यसरी कलाकार बन्न सक्छन् भन्ने उदाहरण हाम्रै अगाडि हुनुहुन्छ।
हजुर।
यसलाई सही सदुपयोग गरौँ, यसले सधैँ हामीलाई राम्रो फाइदा दिनेछ।
हजुर।
अहिले मसँग हुनुहुन्छ लोकगायिका सीता श्रेष्ठ। कुराकानी कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा गएर हामीलाई प्रतिक्रिया दिनुहोस्। सीताले गाउनुभएका गीतहरू हेर्नुभएको छैन, सुन्नुभएको छैन भने युट्युबमा गएर सीता श्रेष्ठ सर्च गर्नुभयो भने उहाँले गाउनुभएका गीतहरू भेटिन्छन्। सुन्नुहोला, सुझाव पनि दिनुहोला। फेरि हामी एउटा गीत सुन्छौँ।
पक्कै पनि यो चाहिँ मेरो आदरणीय दाई बसन्त थापा दाईको लय शब्दको गीत पानीले बिरालो खोज्यो, मलाई एकदमै मनपर्छ।
बिरालो खोज्यो।
मलाई चाहिँ म जहाँ गए पनि गाउने गर्छु र धेरै दर्शकहरूको माग पनि आउँछ स्टेज कार्यक्रममा जाँदाखेरि। दाई र मैले नै भोकल गरेको छु यसमा।
सुनौ।
हे कहाँ होला घर, के होला थर, ठेगाना बताइदेऊ न। कहाँ होला घर, के होला थर, ठेगाना बताइदेऊ न। केही त बोल मन पेट खोला, थोरै लाज घटाइदेऊ न, थोरै लाज घटाइदेऊ न। पानीले बिरालो खोज्यो, नानीले नानीले भिरालो खोज्यो, नानीले खोजेको के होला, सुटुकै कानैमा भन्देऊ, भन्दिन अरूलाई जे होला। धन्यवाद।
एकदमै धेरै मिठो गीत, आदरणीय दाई बसन्त थापाको सिर्जना, सीताले र बसन्त दाईले नै गाउनुभएको थियो।
हजुर हजुर हजुर
तपाईँहरूले पनि धेरैले माया गरिदिनु भएको गीत हो होइन।
हजुर
अब एउटा म्यासेन्जरमा गीत गाएँ, मेरो स्वर राम्रो लाग्यो अरे होइन, मलाई चाहिँ गीत गाउन काठमाडौँ बोलाउनु भएको छ, म जाँदैछु भन्दाखेरि चाहिँ खास घरमा चाहिँ के त्यो भनौँ न प्रतिक्रिया के आएको थियो?
हजुर। होइन, अब हाम्रो फ्यामिलीमा साङ्गीतिक क्षेत्रमा अब यो एउटा भनौँ न यो गीत हुन्छ नि, लोकगीतहरूमा नभिजेको भए त अलिक गाह्रै पर्थ्यो होला। किनकि हाम्रो फ्यामिली चाहिँ सबै गाउने नै हुनुहुन्छ, मम्मीदेखि लिएर हाम्रो हजुरबा मामाहरू सबैले गाउनुहुन्छ कि, एकदमै रमाइलो गर्नुहुन्छ, एकदमै खुसी हुनुहुन्थ्यो। मेरो पहिलो गीतको म्युजिक भिडियो आउँदाखेरि गाउँको मान्छेहरू पुरै एकै ठाउँमा बसेर भिडियो हेर्नुहुन्थ्यो अरे कि, मम्मीले सुनाउनुहुन्थ्यो कि यस्तो फल्नाको छोरीले त यो गीत गाएर अहिले यस्तो टिभीमा देख्न थाल्यो भनेर पुरै प्रशंसा गर्नुहुन्थ्यो अरे, एकदमै खुसी हुनुहुन्थ्यो।
वाह वाह। भनेपछि पुरै सपोर्ट भनौँ न, तपाईँको प्रतिभाको लागि लगानी गरिदिन नसके तापनि तपाईँले गरेको सङ्घर्षको कदर गर्नुहुन्छ, उहाँले सपोर्ट गर्नुहुन्छ होइन।
हजुर हजुर एकदमै, हजुर एकदमै सपोर्ट गर्नुहुन्छ।
अहिले चितवन जाँदाखेरि अब भनौँ न सँगैका साथीहरू यसो भेटिन्छन् नि स्कुलतिर पढ्दाखेरि यताउता होइन, त्यो के भन्छन् उनीहरूले, कस्तो फिल हुन्छ क्या आफूलाई?
हजुर हजुर। एकदमै पहिलाको सीता र अहिलेको सीतामा होइन धेरै डिफ्रेन्ट भइसक्यो। हामीले त केही प्रगति गर्न सकेन, उसले त अब उसको त नाम होइन जताततै अब सीता भनेर सबैले चिन्न थालिसक्यो। एकदमै खुसी लाग्छ। हाम्रो साथी पनि यसरी गीत गाएर हिँड्दाखेरि एकदमै गर्व लाग्छ भनेर उहाँहरूले प्रशंसा गर्नुहुँदा चाहिँ एकदमै खुसी लाग्छ क्या। आफ्नो साथीहरूले अनि मलाई पढाउनु भएको गुरुहरूले एकदमै प्रशंसा गरेर बस्नुहुँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ।
खुसी लाग्छ है।
हजुर
अब आजको सीता श्रेष्ठ बन्नको लागि सीता श्रेष्ठको मेहनत बाहेक कसको हात छ?
हजुर। अब यसमा चाहिँ अब सबैलाई थाहा भएको कुरा हो होइन, मलाई धेरै हेल्प गर्नुभएको छ आदरणीय उहाँ युएसएमा हुनुहुन्छ राजन छेत्री सर हुनुहुन्छ। त्यसै गरी अहिले पछिल्लो समयमा अशोक सुवेदी दाईले पनि एकदमै सपोर्ट गर्नुभएको छ, नमराज पन्त दाई भयो, सबैले सपोर्ट गर्नुभएको छ।
सबै अमेरिकाबाटै ठुलो सपोर्ट रहेछ भन्ने कुरा यहाँ थाहा भयो है।
हजुर।
नवराज दाई होइन, राजन लगायत अब अमेरिकावासीहरूको सीताको लागि यत्रो धेरै हेल्प रहेछ, हामीलाई पनि हेल्प गरे हामी पनि यस्तै हिट भइन्थ्यो होला भन्ने गुनासो छ दाईहरूसँग है।
हजुर।
राजनजीले अलि बढी सपोर्ट गर्नुहुन्छ हजुरलाई? दालमा कुछ काला है,
उहाँ होइन, त्यस्तो होइन, उहाँले मात्र होइन,
हल्ला मात्रै हो कि यो रियल हो, जनता जान्न चाहन्छन्।
उहाँको सबै टिमले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। मेन उहाँ भयो, त्यस कारण त्यसपछि उहाँहरूको टिमहरू हुनुहुन्छ होइन एक ठाउँमा, उहाँहरूले एकदमै सपोर्ट गर्नुहुन्छ। नेपालमै भएर अहिले शिव हमाल दाई, आदरणीय दाई शिव हमाल दाई भयो, बद्री दाई भयो, उहाँहरू सबैले सपोर्ट गर्नुहुन्छ, एकदमै खुसी लाग्छ मलाई चाहिँ।
ए भनेपछि त्यस्तो केही छैन तपाईँहरू बिच होइन, सपोर्ट मात्रै हो।
हजुर त्यस्तो छैन। हजुर हजुर हजुर।
केही रहेछ भने थाहा होला, तर त्यो थाहा हुने सम्भावना पनि छैन होइन, कम छ।
होइन, त्यो त्यस्तो त्यो केही छ भन्ने त त्यो कमै छ, एकदमै कम छ, त्यो चाहिँ छैन है, नसोच्नु होला त्यस्तो चाहिँ।
त्यता चाहिँ नसोचौँ भने तपाईँले सोचेको अवस्था चाहिँ के छ फेरि?
मैले त अब सपोर्ट गर्नुभएको छ मेरो अभिभावक जस्तो बनेर होइन, अब
होइन, उहाँ बाहेक पनि त होला नि त कोही, केही के छ?
अहिलेसम्म त छैन, अहिलेसम्म छैन, किनकि
छैन छैन है। किन अभागी रहेछु जस्तो लाग्दैन? अब यति राम्री यस्तो मिठो गीत गाउने मान्छे पनि जहिले सोद्धा नि सिङ्गल छु भन्दाखेरि कहिलेकाहीँ लाग्दैन कस्तो कति अभागी रहेछु म भन्ने?
होइन यस्तो अझै मैले केही गर्नु छ यो क्षेत्रमा जस्तो लाग्छ होइन। मेन कुरो चाहिँ यही कामलाई निरन्तरता, यही क्षेत्रलाई निरन्तरता दिइसकेपछि त त्यो भनेको त छँदैछ नि होइन, त्यस कारणले चाहिँ त्यो त हुनै छ।
त्यो त हुनै छ भन्ने टाइपको, तर पनि शुभ कार्यमा ढिलो नगरे हुन्थ्यो भन्ने मेरो सुझाव हो होइन।
हजुर।
फेरि एउटा गीत सुन्छौँ हामी।
पक्कै पनि। यो यसमा चाहिँ आदरणीय दाई सूर्य खड्का दाई र मेरो भोकल छ र सूर्य दाईकै लयमा शिव अखेली दाईको शब्दमा अभागी भन्ने गीत अस्ति भर्खरै बजारमा आएको गीत हो यो पनि।
हजुर।
बसे पनि झर्नाकै मुनि जलेको मन शीतलो नहुने, मागेको मै पनि पोखिएर जाने, कतिसम्म भागी रहेछु म, रुँदा रुँदै जाने भयो मेरो जिन्दगानी। झर्नाकै खेर जाने कतिसम्म भागिरहेछु म, रुँदा रुँदै जाने भयो मेरो जिन्दगानी। धन्यवाद।
एकदमै मिठो गीत यहाँले सुरे खड्कासँग गाउनुभएको थियो होइन, एकदमै रुचाइयो पनि।
हजुर हजुर, एकदमै माया गर्ने मान्छे।
तपाईँहरूले हेर्नुभएको छैन भने युट्युबमा उपलब्ध छ, हेर्नुहोला। अन्त्यतिर पनि छौँ सदा। अब विशेष गरी धेरै अग्रज नयाँ पुराना सबैसँग तपाईँले सहकार्य निरन्तर रूपमा गरि नै रहनु भएको छ। अब चाहिँ कोसँग तपाईँलाई र कसको सिर्जनामा गाउने इच्छा छ खास,
हजुर। अब कलाकार भइसकेपछि
वा उहाँको सिर्जना गाउनु पाएँ मैले भन्ने
त अब सबैसँग गाउनै पर्छ होइन।
होइन, हुन्छ नि विशेष इच्छा?
मलाई चाहिँ अब आदरणीय दाइ नारायण रायमाझी दाइसँग एकदमै गाउन मन छ, किनकि उहाँले मलाई सिकाइरहनु पनि भएको छ एउटा गुरुको हिसाबले पनि।
हजुर,
एकदमै उहाँसँग चाहिँ गाउन इच्छा छ, त्यो पनि पुरा हुन्छ होला सायद।
भनेपछि तयारी रहेछ भनेर बुझौँ न हामी।
हजुर हजुर।
अन्त्यतिर पनि छौँ। अब हामीले केही दुःख सुखका साङ्गीतिक भलाकुसारीहरू गऱ्यौँ आज, अब अन्त्यमा आइसकेका छौँ। तपाईँलाई यतिखेर हेरेर बस्नुहुने, तपाईँको एकदमै स्वर मन पराउनु हुने, तपाईँका गीतहरू नियमित हेर्ने तपाईँका दर्शक श्रोता शुभचिन्तक फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई म्युजिक खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु फेरि पनि। र जति पनि मलाई हेरेर बस्नुभएको छ, म्युजिक खबर युट्युब च्यानल हेर्नुभएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने गीत सङ्गीतलाई माया गरिदिनु होला। अनि सीता श्रेष्ठको होइन गीतहरू कस्तो आछ, कस्तो खालको गाछ, हजुरहरूले सुनेर प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव दिन नभुल्नुहोला भन्न चाहन्छु।
अमूल्य समय छुट्याएर आज म्युजिक खबरसम्म आइदिनु भयो, यसको लागि एकदमै आभारी छु।
एकदमै हजुरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, यहाँसम्म बोलाउनु भएर दुई शब्द राख्ने मौका दिनुभयो, एकदमै खुसी छु, आभारी पनि छु। एकदमै सपोर्ट गर्नुहुन्छ होइन। म्युजिक खबरको होल युनिटलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु अनि दाईलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
आजको लागि म रोशनी बिदा हुन्छु। नमस्ते, जय गीत, जय सङ्गीत, जय म्युजिक खबर।